चुरेका उपाध्यक्षज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। एउटा सरकारको प्रमुख हुँदै हाम्रो मौखिक रूपमा चाहिँ कुरा हुँदै गर्दा जुन तपाईँहरूले यहाँ आइदिनु भयो र हाम्रो यस कार्यक्रमको शोभा पनि बढाइदिनु भयो, त्यसका लागि पनि म मेरो तर्फबाट र गोदावरी नगरपालिकाको तर्फबाट स्वागत गर्दै तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँको त भाषण पनि गजबको गयो, यहाँको दिदीबहिनीहरूले त खै अब धनालाई यतै बोलाउनु पर्छ कि भनेर पनि भन्दैला, विचार गर्नु होला, चुरे छोड्न नछोड्नु होला, त्यस्तो लाग्यो मलाई। त्यसका प्रति पनि आभारी छु। वास्तवमा यस क्षेत्रमा हामी सबैले मिलेर, हामी सबैले एउटा सकारात्मक सोचका साथ सबैले हातेमालो गरेर यस क्षेत्रको विकासका निमित्त र यस क्षेत्रमा बनेका जति पनि सामाजिक सङ्घ संस्थाहरू छन्, विद्यालय होस्, विद्यालय एउटा मात्र होइन, यस क्षेत्रमा थुप्रै विद्यालयहरू छन्, खानेपानीको कुरा गरौँ, हामी कलेजको कुराहरू गरौँ, जे जति पनि हामीले सार्वजनिक संस्थाहरूको निर्माण गरेका छौँ सबैले मिलेर गरेका छौँ। हामी मिल्यौँ र हाम्रो सकारात्मक सोच भयो भने यस क्षेत्रको विकास टाढा छैन भन्ने जस्तो मलाई लाग्दछ। र त्यसै गरी यस सामुदायिक जुन सिकाइ केन्द्र छ यसको महत्त्वपूर्ण भूमिका छ। आजको दिनमा हाम्रो अत्तरिया सिकाइ केन्द्रले चाहिँ विभिन्न सेक्टरमा महिला दिदीबहिनीहरू, जनजाति, आदिवासी, दलित सबै वर्गलाई चाहिँ त उहाँहरूले चाहिँ त तालिम दिएर चाहिँ उहाँलाई कमसेकम आफ्नो सशक्तिकरणका लागि अगाडि बढाउने एउटा क्षमता अभिवृद्धि गर्ने तालिमहरू पनि उहाँबाट आएका छन् र रोजगारको एउटा सृजना हुन सक्ने बाटो पनि उहाँले पुर्याउनु भएको छ। यसका लागि पनि म यस संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु र यस संस्थाको अझै प्रगति हुन बाँकी छ, यसका लागि पनि हामी सबैले हातेमालो गर्न आवश्यक छ। र हिजोका दिनमा यो संस्थालाई यहाँसम्म पुर्याउँदै गर्दा सबै साथीहरूको एउटा सकारात्मक सोचका साथ सबैको सहयोगले यो संस्था यहाँ पुगेको हो। र यो आगामी दिनहरूमा यस संस्थालाई आवश्यक पर्ने कुराहरू अर्थात् यस क्षेत्रमा, यस नगर क्षेत्रभित्र रहेका जे जस्ता खालका पनि जुनसुकै पनि हाम्रा सामाजिक संस्थाहरू छन् त्यसका लागि नगरपालिका सदैव तपाईँहरूको साथमा रहने प्रतिबद्धता पनि व्यक्त गर्दै र आजको यो तपाईँहरूको जुन कार्यक्रम छ यसको सफल शुभकामना व्यक्त गर्दै र नयाँ बन्ने कार्य समितिलाई अग्रिम शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।